म दयाहाङ राई। जातको आधारमा गरिने विभेद, छुवाछुत र हिंसा हाम्रो समाजमा जताततै पाइन्छ। रुकुम हत्याकाण्ड यस्तै एउटा उदाहरण हो। पूर्वदेखि पश्चिमसम्म, पहाडदेखि मधेससम्म जताततै जातको अहंकारले यस्ता दर्जनौं हिंसाका घटनाहरू घटाइरहन्छ। पछिल्ला वर्षहरूमा मात्रै यस्ता दर्जनौं घटनाहरू भएका छन्। तपाईँ यस्ता धेरै नामहरू सम्झिन सक्नुहुन्छ। छोराले अन्तर्जातीय विवाह गरेकै कारण दैलेखका सेते दमाई मारिए, सप्तरीका शिवशंकर दास मारिए, काभ्रेका अजित मिजारको हत्या भयो, रूपन्देहीकी अङ्गिरा पासी, कास्कीकी श्रेया सुनवार, कैलालीकी मायाविका, धनुषाकी द्वितीय रेशमा रसाइली, बझाङकी सम्झना विश्वकर्मा लगायत धेरै महिलाहरूलाई बलात्कारपछि हत्या भयो। चुलो छोएकै न्युमा कालीकोटका मन्दिरे सुनवार मारिए। पानी छोएकै न्युमा निर्वाचित जनप्रतिनिधि मनोज सार्की मारिएन। प्रहरी हिरासतमै रौतहटका विजय राम, धनुषाका शम्भु सदाले शंकास्पद मृत्यु परे। देश छुवाछुत मुक्त घोषणा भएको 1.5 दशक पुग्न लाग्यो। विभेद छुवाछुत विरोधी कानून पनि बनेका छन्, तर कार्यान्वयन नभएका हुनाले यस्ता घोषणा र कानून केवल कागजको खोस्टो।
गएको वर्ष अन्तर्जातीय विवाहकै कारणमा रुकुममा एउटा यस्तो अमानवीय क्रूर हत्याकाण्ड भयो, त्यो निकै दर्दनाक छ। नमराज विकसहित उनका साथीहरूले ज्यान गुमाउनु पर्यो। अन्तर्जातीय प्रेम गरेकै कारणले उनीहरू भेरी नदीमा उनीहरूलाई फालिदिए। अहिले उनका बाबु मोहन विकलाई बिहान उठ्ने बित्तिकै मिडिया तथा विभिन्न वकिलहरूको फोन आउने गर्छ। धेरै मान्छेले सोध्छन्, के तपाईहरूले न्याय पाउनुभयो? उनको जवाफ हुन्छ, पाएको छैन। उनी न्याय पाउन कहिले काठमाडौँ, कहिले माइतीघर, कहिले कतै डुलिरहेका हुन्छन्, तर पनि अहिलेसम्म उनले न्याय भने पाउन सकेका छैनन्। जाजरकोटका नवराज विश्वकर्मासहित 6 जनाले रुकुममा सामूहिक रूपमा उनीहरूको ज्यान गएको आज एक वर्ष पुरा भएको छ। राष्ट्रिय स्तरमा चर्चा पाएको यो जघन्य अपराधमा अहिलेसम्म न पीडितले न्याय पाएका छन् न पीडकले सजाय नै। गत वर्ष जेठ 10 गते रुकुम पश्चिमको चौजारी नगरपालिका 8 सोती गाउँमा यस्तो घटना भएको हो। मल्ल थर्की प्रेमिकालाई भगाउन गएका दलित युवक नमराज विक सहित 6 जनाको स्थानीयले लखेटी लखेटी हत्या गरेको आरोप लागेको छ। नमराज सहित लोकेन्द्र सुनुवार, सन्जु विश्वकर्मा, टिकराम सुनुवार, गणेश बुढा मगर र गोविन्द शाहीको ज्यान गएको थियो र उनीहरूलाई भेरी नदीमा फालिएको थियो। हत्यामा संलग्न चौजारी नगरपालिका 7 का वडा अध्यक्ष डम्बर मल्ल, युवतीका बुबासहित 23 जना अहिले जेलमा छन्। तर अहिलेसम्म मुद्दाको अन्तिम फैसला भने हुन सकेको छैन। गत वर्ष सो घटना भएको थियो। केही दिनपछि नमराजका बुबासहित मृतक 6 जनाका परिवारले किटानी जाहेर गरेपछि प्रहरीले सुरुमा 28 जना र पछि 6 जना गरेर 24 जनालाई पक्राउ गरेको थियो। उनीहरू विरुद्ध कर्तव्य ज्यान मुद्दा, ज्यान मार्ने उद्योग र जातीय छुवाछुत विरुद्धको 3वटा मुद्दा दर्ता गरिएको थियो। सर्वोच्च अदालतले नमराज हत्याकाण्डको मुद्दाको मिसिल जिल्ला अदालत रुकुमलाई पठाइसकेको छ। मिसिल जिल्ला अदालतमा पुगेपछि सुनवाईको प्रक्रिया अघि बढ्नेछ। त्यसपछि जाहेरवाला, साक्षी, घाइते 12 जना र आवश्यकता अनुसार प्रहरी तथा विज्ञको पत्र पेश गरिनेछ। त्यसपछि अदालतले सुनवाई तथा फैसला गर्नेछ। दोषी ठहर भएमा अभियुक्तहरूमाथि आजीवन कारावास हुन सक्छ। हत्या भएको एक वर्ष पुरा हुँदै गर्दा घटनाको सम्झनामा वृहत नागरिक आन्दोलनले प्रेम विरोधी जात व्यवस्थाको प्रतिरोध दिवस मनाएको थियो। दलित युवाले गैरदलित युवतीसँग प्रेम विवाह गर्न खोज्दा वडा अध्यक्षकै नेतृत्वमा यसरी हत्याकाण्ड मचिनु वृहत नागरिक आन्दोलनको प्रतिरोध दिवस मनाउने निर्णय गरेको यसअघि नै थियो। वृहत नागरिक आन्दोलनले जातीय छुवाछुत मुक्त मुलुक घोषणा भए पनि व्यवहारमा अहिलेसम्म त्यो हुन नसकेको बताएका छन्। आखिर कहाँ पुग्यो त नमराज विकको न्यायको लडाईँ?
उक्त घटनामा संलग्न भएको आरोपमा 34 जना विरुद्ध मृतकका परिवारले किटाने जाहेरी हालेका थिए। उनीहरू पक्राउ परे पनि 4 जनालाई जिल्ला अदालत रुकुम पश्चिमले छोड्न आदेश दियो। एकजनालाई 1 लाख धरौटीमा छोड्न आदेश दिएको थियो भने बाँकी 3 जनालाई साधारण तारिकमा। त्यसपछि हिरासतमा रहेका 30 जनाले उच्च अदालत सुर्खेतमा मुद्दा दायर गरे। उनीहरूमध्ये नमराजकी प्रेमिका भनिएकी किशोरी र उनका भाइलाई उच्च अदालतले नाबालक भनेर रिहा गरिदियो। पछि पक्राउ परेका 6 जनालाई छोड्ने कि नछोड्ने भन्ने जिल्ला अदालत रुकुम पश्चिमका न्यायाधीश बीच मत बाजियो। न्यायाधीशकै बीचमा मत बाजिएपछि उक्त मुद्दा सर्वोच्च अदालतमा पुग्यो। जिल्ला र उच्च अदालतबाट धमाधम आरोपीहरू छुटेपछि नमराजसहित 6 जनाका परिवारहरूले उनीहरू छुटेकोमा पिर मारेका थिए। त्यसपछि उनीहरू न्यायको ढोका ढकढकाउन काठमाडौँ गए। काठमाडौँको माइतीघर मण्डलादेखि प्रधानमन्त्री केपी शर्मा ओलीको सरकार निवास बालुवाटारसम्म धाए। सञ्चार माध्यमहरूमा वेदना उनीहरूले निरन्तर पोखिरहे, हामीलाई न्याय चाहियो, हामी न्याय खोज्न आएका छौँ। पीडित परिवारलाई सान्त्वना दिन सरकारले 6 जनाका परिवारलाई झनै 10-10 लाख क्षतिपूर्ति दिने निर्णय गरेको थियो। सुरुमा क्षतिपूर्ति लिन नमाने पनि पछि उनीहरूले क्षतिपूर्ति भने लिएका छन्। तर त्यही क्षतिपूर्तिमै सीमित भएर न्याय नपाइने हो कि भन्ने चिन्ता अहिले उनीहरूलाई छ। एक वर्षसम्म पनि उनीहरूले न्याय नपाउँदा कतै कतै त्यो उनीहरूलाई महसुस भएको छ। केही दिन काठमाडौँमा बिताएर पीडितहरू आफ्नै थाकथलो जाजरकोट फर्किएका छन्। त्यसपछि सर्वोच्च अदालतमा पुगेको मुद्दाको फैसला हुने जानकारी पाएपछि 2 महिनापछि फागुनमा फेरि उनीहरू काठमाडौँ गए। त्यही मौकामा सर्वोच्च अदालत पुगेर आफ्ना पीडा र बिलौना पनि पोखे। त्यही बेला सर्वोच्च अदालतले कुनै पनि फैसला गरेन। तर उनीहरू घर गइसकेपछि भने अर्को पटक बहस गरेर सर्वोच्च अदालतले पछि पक्राउ परेका 6 जना मध्ये 5 जनालाई साधारण तारिकमा छोड्न आदेश दियो। जटिल विषय भएकाले न्याय निरूपणको काममा ढिलाइ हुँदै गइरहेको थियो। यसै बीचमा कोरोना महामारीले देशलाई गाँजिहाल्यो। त्यसपछि अदालतबाट हुने नियमित काम पनि रोकिए। नमराज हत्याकाण्डको मुद्दा पनि हेर्दा हेर्दैमा रोकिएको छ। एक वर्ष बितिसकेको छ, तर पनि अहिलेसम्म उनीहरूले न्याय पाउन सकेका छैनन्। प्रतिवादीको पक्षबाट वकालत गर्दै आएका नेपाल बार एसोसिएसन रुकुमका पूर्व अध्यक्ष समेत रहेका अधिवक्ता एक बहादुर पाण्डेका अनुसार सर्वोच्चबाट मिसिल आउन बाँकी छ। मिसिल आउने चरणमा रहेको अवस्थामा कोरोनाका कारण निषेधाज्ञा लागेपछि मिसिल जिल्ला अदालत रुकुममा पुग्न ढिलाइ भएको उनले बताएका छन्। उनले भने, यो राष्ट्रिय स्तरको मुद्दा भएकाले तत्काल छिनोफानो गर्न न्यायाधीशलाई पनि त्यति सजिलो छैन। द्रुत गतिमा अघि बढ्यो भने पनि कम्तीमा असोज कार्तिकसम्म समय लाग्छ। पाण्डेका अनुसार जिल्ला न्यायाधीश सरुवा भइसकेका र अहिले काजमा रहेकाले पनि थप ढिलाइ हुने सम्भावना बढिएको छ। पीडित पक्षको तर्फबाट 4 जना सरकारी र 20 जना निजी गरेर 24 जना व्यवसायीले जिल्ला अदालत हुँदै उच्च अदालतसम्म वकालत गरिसकेका छन्। दिनेश त्रिपाठीसहित 2 जना वरिष्ठ अधिवक्ता र मोहन शासङ्कर श्याम विश्वकर्मा, त्रिलोचन विश्वास लगायतले पीडितको पक्षबाट वकालत गरेका हुन्। सर्वोच्चको थुन्चेकको आदेश सकिएको पीडित पक्षको तर्फबाट वकालत गर्दै आएका अधिवक्ता त्रिलोचन विश्वासले नेपाललाई भने उनका अनुसार अहिलेसम्म 23 जना पूर्वपक्षमा जेल चलान भएका छन् भने 11 जना धरौटी र साधारण तारिकमा छुटिसकेका छन्। नमराजसँगको प्रेममा रहेकी भनिएकी किशोरी र उनका भाइ नाबालक भएकोले छुटेका हुन्। यस्तै जिल्ला अदालत रुकुम पश्चिमबाट किशोरीको आमा प्रकाशी मल्ल 1 लाख धरौटी र इन्द्रबहादुर मल्लसहित बाँकी 3 जना साधारण तारिकमा छुटेका थिए। पछि सर्वोच्च अदालतले बाँकी 5 जनालाई तारिकमा छोड्न आदेश समेत दिएको थियो। नमराजका बाबु भन्छन्, अहिलेसम्म आशा अझै मरेको छैन, आशा जीवित छ, हामीले न्याय पाउँछौँ जस्तो लाग्छ उनी भन्छन्। मृतक नमराजका बुबा पुनालले नेपाली आफू अझै न्यायको पर्खाइमा रहेको बताएका छन्। उनले भने, सबैले न्याय पाउँछन्, चिन्ता नगर भनिरहेकाले मनमा आशा त बाँकी छ, तर 11 जनालाई अदालतले छुट्याइसक्यो, त्यसैले कहीँ कतै डर पनि लागिरहेको छ, कतै न्याय पाइँदैन कि भनेर।
को हौ तिमी जात बनाउने? को हौ तिमी विभेद गर्ने? को हौ तिमी मान्छे मार्ने? के तिमी विधाता हौ? कथित उच्च जातिको अहमले दिमाग बिब्ल्याटो भएका केही चेतनाहीन शरीरले एउटा प्रेमीको हत्या गरे। त्यो प्रेमीको नाम हो नवराज विक। प्रेमीसँगै उनका प्रेमिल 5 साथीहरूको पनि हत्या गरियो। हरेक चेतनशील मान्छेका लागि एउटा भयानक झड्का थियो त्यो। मान्छेको बस्तीमा एउटा मेट्नै नसकिने कलङ्क रह्यो।
म सहरमै बसेर दुखी भएँ, उकुस मुकुस भएँ, विचलित भएँ। गरेँ के त? नवराज विकको नाममा केवल दुई शब्द पोखेँ, हार्दिक श्रद्धाञ्जली। मैले रुकुम हत्याकाण्डको विरोधमा बोलिरहँदा मेरा कर्मठ आमा बालाई सम्झेँ, जसले मलाई अनेकौं कष्टले हुर्काए, पढाए, बढाए, तर अझै एक खाले मानिसलाई कति तल्लो जातको आरोपमा घरभित्र छिर्न दिएनन् वर्षौंसम्म। टुरुवा मुसहर र भुन्चे झाँगड आँगनमै टुक्रुक्क बसेको मैले टुलु टुलु हेरिरहेँ।